अर्चनाले आत्महत्या गर्न सफल भएकी छिन्। आखिर अर्चनाले सागरको मालिकलाई फसाउन खोज्दा अर्चना आफै फस्न पुगेकी थिइन् र त्यो सारा प्रमाणहरू कान्छी र सागरले ल्याइसकिसकेपछि अर्चना घरबाट भाग्न सफल भएकी थिइन्। तर सागरको मालिक र सागरको मालिकको बुवाले पछ्याउँदै पछ्याउँदै गएका थिए र अर्चना भाग्दा भाग्दै एकान्त एउटा खोलाको बीचको एउटा पुलमा पुगेपछि अर्चनाले पुलको बीचबाट खोलामा हाम फालेर आत्महत्या गरेकी छिन्। आखिर अर्चनाले अन्त्यमा गएर डिभोर्स दिनु नमानेपछि अर्चना आफै आत्महत्या गरेर मरेकी छिन् भने सागरको मालिक र सागरको मालिकको बुवा भने त्यहाँबाट फर्केर आउँछन्। अब अर्चना मरिन्, अब के हुन्छ त भनेर सागरको मालिकले आफ्नो बुवालाई सोधिरहेका हुन्छन् भने सागरको मालिकको बुवाले भनिरहेका हुन्छन्, अब के हुँदैन, जे हुनु राम्रो भयो भनेर भनिरहेका हुन्छन्। अब तिमी हामी घर जाउँ भनेर त्यहाँबाट आफ्नो छोरालाई सम्झाउँदै फकाउँदै घरमा लिएर आउँछन् भने उता सागरलाई भने सलिनाले फकाउँदै हुन्छन्। सागरलाई कसरी पाऊँ र कान्छीसँग कसरी छुट्याउँ भन्ने कोसिस गरिरहेकी हुन्छन्। आखिर एउटा सन्तान भइसकेको सागर र कान्छीलाई छुट्याउनको लागि सलिनाले किन यति धेरै प्रयास गरिरहेकी छिन् त? बाल्यकालको साथीलाई किन यति धेरै आफूले पाउनको लागि धेरै प्रयासहरू गरिरहेकी छिन् त? सलिनाले सोच्नु पर्ने अर्काको घरबार बिगार्नु हुँदैन भनेर सोच्नु पर्ने, तर अर्काको घरबार बिगार्नको लागि धेरै प्रयासहरू गरिरहेकी हुन्छन्। सलिनाले कोदाको रोटी र अरू गहुँको रोटी, मकैको रोटी हरेक के के खानुहुन्छ म बनाइदिन्छु भन्दै अफिसमा बार बार खानेकुराहरू म ल्याइदिउँ के खानुहुन्छ भन्दै सोध्न पुगेकी अर्चना सलिनालाई तिमीले मलाई सोध्नु पर्दैन, तिमीले पकाएको म केही खानेकुराहरू म खाँदिनँ भन्दै भनिरहेका हुन्छन् भने सलिनाले अझै फकाउने कोसिस गरिरहेकी हुन्छन्। र त्यहाँबाट सागर घरमा आइपुग्छन् र घरमा आइपुगिसकेपछि सागर भोकाएको जस्तो देखिरहेकी हुन्छन् कान्छीले र कान्छी पनि पोचा लगाउन लागिरहेकी हुन्छन् र सागरले म गर्छु भन्दै भनिरहेका हुन्छन् भने सागरलाई आफ्नो मालिकलाई भेट्नको लागि कान्छीले पठाउँछिन् र सागरले आफ्नो मालिक र मालिकको बुवालाई भेटेपछि के के हुँदैछ त अनि के भयो भन्दै भनिरहँदा सागरको मालिकको बुवाले भनिरहेका हुन्छन्, अर्चनाले त पुलबाट हाम फालेर आत्महत्या गरिन्, अब जे हुनुभयो राम्रै भयो, घरमा काम गर्ने कोही छैन, अब कान्छीलाई घरमा खानासाना पकाउनको लागि कान्छीलाई नै काम दिलाउनु पर्ला र तिमीहरूलाई पैसा र छोरीलाई हेर्दै यहीँ काम गर्न कान्छीलाई दिनुपर्छ जस्तो लाग्दैछ भन्दै भनिरहँदा कान्छीले पनि हुन्छ भन्दै स्वीकार गरेकी छिन् र आखिर सागरको।